आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, नेकपा एमाले ठुलै तामझामका साथ 11औं महाधिवेशन सम्पन्न गरी केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष चुनेको छ। मुलुकको एउटा ठुलो मध्येको दल एमाले महाधिवेशन सम्पन्न गरिसक्दा मुलुकको अर्को ठुलो दल नेपाली कांग्रेसले पुस 26 गतेदेखि महाधिवेशन गर्ने भने पनि अहिलेको चालामाला हेर्दा तारतम्य नै सुरु गर्न सकेको छैन। आज मैले कांग्रेस महाधिवेशनलाई जोडेर जमिन अर्थात् भूगोलमा बस्ने कार्यकर्ताहरू चाहिँ के सोचिरहेका छन् भन्ने विषय जोड्न खोजिरहेको छु र मसँग साथमा हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, सोलुखुम्बुका महाधिवेशन प्रतिनिधि महेन्द्रदीप राई। स्वागत छ यहाँलाई।
धन्यवाद दीपक सर।
तपाईँलाई मैले भुइँ कांग्रेस भनौँ है, भुइँ जमिनमा बसेर काम गर्ने क्या, तपाईँहरू जमिनमा बसेर काम गरिदिनुहुन्छ अनि काठमाडौँमा बसेर ठुला नेताहरू घोक्रो सुक्ने गरी कराउन, लडाइँ गर्न पाउँछन्।
एकदमै एकदम हो हजुर।
तपाईँले सपना देखेको कांग्रेस चाहिँ कस्तो कांग्रेस हो?
जुन समय हामी विद्यार्थी राजनीतिबाट पार्टीमा सक्रिय भयौँ, विद्यार्थी सङ्गठन मार्फत, त्यो बेला हामीले पढेको, हामीले बुझेको कङ्ग्रेस भनेको जनतासँग प्रत्यक्ष सरोकार राख्ने र विकासको साझेदारी गर्दै हरेक विषयमा चाहिँ आफ्नो उपस्थिति भनौँ, जनताले चाहे जस्तो लोकतन्त्र, सुशासन र त्यही किसिमले चाहिँ जनतासँग जोडिएको, जनजीविकासँग जोडिएको विषयमा चाहिँ बीपीले भन्नुभयो जस्तो एकदमै सरल किसिमको कङ्ग्रेस, जसले धेरै ठुलो सपना देख्दैन, जसले सबै नागरिकहरूलाई एकै किसिमको कमसेकम एकजना जसको घर छ, हरेक नेपालीको घर होस्, हरेक नेपालीले स्वास्थ्य उपचार पाउन्, शिक्षाको पहुँच होस् लगायतको विषयहरू हामीले सामान्य कुरा सोचेर नै र हामीले आफ्नो तर्फबाट योगदान गर्दै गर्दाखेरि पनि एउटा समाजको लागि अथवा जनताको लागि गर्ने काम विषयवस्तु चाहिँ जनतामै केन्द्रित होस् र नेतामुखी होइन, नीतिमुखी, अर्थात् जनता र त्यहाँका नागरिकलाई न्याय दिन सक्ने खालको र नागरिकले साँच्चै दलहरूले जनताकै लागि, त्यो भूगोलकै लागि, हरेक ठाउँको लागि काम गर्न सकोस् भन्ने किसिमको चाहिँ पार्टी बनोस् र पार्टी नेतृत्वले त्यही किसिमको काम गरोस् भन्ने मनसायले र त्यही काम गर्छ भन्ने विश्वासका साथ लागेको भन्ने लाग्छ।
तपाईँ वडा अध्यक्ष पनि जित्नुभएको मान्छे काङ्ग्रेसमा, तपाईँ त्यहाँको गाउँको जनमत सिर्जना गरेको, तपाईँ जस्तै देशभरिका वडा अध्यक्षहरू भोट माग्दैन सांसद जिताउने, तिनै सांसद मन्त्री हुने, प्रधानमन्त्री हुने, अनि तिनैले मुलुकमा गएर शासन गर्ने हो।
हजुर।
तर तपाईँले सोचे जस्तो तपाईँको कांग्रेस, तपाईँको पार्टी कांग्रेस छ त? भइराखेको छ, देखिएको छ, सुनिएको छ, बोलिएको छ।
प्रश्न आफैमाथि र आफ्नै पार्टी सुधार्नु नै लाग्नुपर्छ र त्यही किसिमले प्रश्नहरू उठाउनुपर्छ र नेताहरूले त्यही किसिमले जवाब दिनुपर्छ भन्ने नै हो। यसो भन्दै गर्दाखेरि कुनै पनि दलहरू जनअपेक्षा अनुसार अथवा हजुरले भन्नुभयो जस्तो भुइँ काङ्ग्रेस अथवा ग्रासरुटमा खट्ने खटिने कार्यकर्ताहरूले चाहे जस्तो, जनताले चाहे जस्तो नेतृत्व बन्न सकिरहेको छैन, यो विडम्बना हो। र म कङ्ग्रेसको एक सिपाही हुनुको नाताले कङ्ग्रेसको नेतृत्वहरूलाई पनि हामीले त्यसरी बारम्बार प्रश्नहरू उठाएका छौँ। यहाँले भन्न खोज्नुभएको मलाई लाग्छ कि जनता बिचमा जाने कुरा, कार्यकर्ता बिचमा जाने कुरा एउटा महत्त्वपूर्ण कुरा भयो। त्यो बाहेकको विषयहरू पनि समय समयमा दलका नेताहरूले नेताहरूको चरित्रमाथि प्रश्न उठ्ने र उहाँहरूले यो राष्ट्रको लागि, पार्टीको लागि, जनताको लागि गरेका विभिन्न समयमा गरेका कुठाराघातहरूको प्रश्नहरू उठ्ने कारणले पनि कहिलेकाहीँ विचलित बनाउँछ। तर यी विषयहरू भन्दै गर्दाखेरि हामी जो युवा पुस्ता छौँ, हामी 40 पेरिफेरीका अधिकांश युवाहरूले उठाइरहेको विषय नै आज शुद्धिकरण जरुरी छ, पार्टीमा रूपान्तरण जरुरी छ। त्यो जरुरी रूपान्तरण, त्यो जरुरी परिवर्तन हामी बाहिर बसेर हुँदैन, भित्रै बसेर हामी खबरदारी गर्नुपर्छ र पार्टीभित्रै रहेर हामीले भएका असहमतिहरूलाई, विमतिहरूलाई, अझ भनौँ नेतृत्वका कमी कमजोरीहरूलाई हामीले चिर्न सक्नुपर्छ र हामी सुधारेर जान्छौँ, हामी सुध्रेर जान्छौँ भन्ने अठोटका साथ हामी लागिरहेका छौँ।
तर पार्टी तपाईँहरूले सोचे जस्तो बनाउन सकिरहनु भएको छैन, यो सत्य हो नि। तपाईँले जुन सपनाहरू देखेर पार्टीमा लाग्नुभयो, जुन सपना देखेर तपाईँहरू राजनीतिमा क्रियाशील हुनुहुन्छ र जुन सपना देखेर तपाईँ भोलिको भविष्य निर्धारण गर्ने कार्ययोजनामा हुनुहुन्छ, तर नेताहरूले तपाईँहरूको सपनामा त तातो पानी खनाउने काम गरिरहेछन् नि त, होइन र? खुइल्याउने, तपाईँहरूका सपना पुरा गरिदिने होइन, खुइल्याउने,
एकदमै एकदमै यो नेतृत्वको जो चाहिँ उहाँहरूको उदासीनता भनौँ या अज्ञानता भनौँ, नेतृत्वले भनेअनुसारको काम गरेको भएदेखि त भदौ 23-24 को जस्तो जुन विद्रोह, जेनजी विद्रोह, जसले कङ्ग्रेसलाई पनि ठुलो सबक सिकाएको छ कि लोकतन्त्रको हामीले लोकतन्त्रको वृद्धिको लागि अर्थात् हिजोको राणाकालीन अवस्थादेखि हरेक अवस्थाको आन्दोलन गरेको कङ्ग्रेसले एकमात्र आन्दोलन भदौ 23-24 को रह्यो जसमा कङ्ग्रेसले त्यसको नेतृत्व गरेन, कङ्ग्रेस पनि नेतृत्व गर्न पाएन।
नेतृत्व गर्न पाएन।
त्यसको जो चाहिँ तत्कालीन समयको जेनजी विद्रोह भनौँ, जेनजी युवाहरूको आक्रोशमा उहाँहरूको तारो बनेर चाहिँ कङ्ग्रेस लगायतको पार्टी पनि भयो। यो भनेको त धेरै नराम्रो कुरा र त्यसमा हामी पार्टीको त्यो ग्रासरुटमा हुने हामी काम गर्ने एउटा हिजो बीपीको विचारलाई हामीले प्रभावित भएर लागेको युवाहरूलाई यो कुराले निराशा गराएको छ। तैपनि मैले फेरि पनि भने कि यही नेतृत्व यही दल सुधारेर हामी भन्ने गर्छौँ नि कि नीति नराम्रो छैन, नेता नराम्रो छ अथवा त्यसको नेतृत्व पङ्क्तिले बाटो बिराए भन्दै गर्दाखेरि हामीले सुधारेर जानुको विकल्प छैन। मलाई लाग्छ पछिल्लो समयमा पार्टी नेतृत्वहरूले यो विषयमा धेरै सबक सिकेका छन् भन्ने पनि लाग्छ। त्यही कारणले उहाँहरूले आज बिस्तारै बिस्तारै दलको जुन जिम्मेवारी थियो, राष्ट्रको जुन जिम्मेवारी वहन गर्नुभएको थियो, उहाँहरूले मार्ग प्रशस्त गर्नुपर्छ।
तपाईँहरू जिल्लामा बस्नुभएको भाइ काङ्ग्रेस, अन्यथा नमानिदिनुहोस् है, मैले बिम्बमा मात्रै प्रयोग गरेको होइन।
एकदमै एकदमै एकदमै
अब केन्द्रमा बसेर तपाईँहरूमाथि शासन गर्ने, देशमा शासन गर्ने मयु भन्ने दाई काङ्ग्रेस, तर तपाईँहरू जस्ता भाइ काङ्ग्रेसहरूले दाई काङ्ग्रेसहरूलाई देवत्वकरण, दाई जय नेपाल, दाई जय नेपाल, दाई हस दाई भन्देर देवत्वकरण गरेका कारण आज तपाईँहरूलाई यो प्रश्न उठेको अथवा काङ्ग्रेसले नेतृत्व, राजनीति नेतृत्व गर्न सकेको अथवा मुलुकलाई राजनीति नेतृत्व, राजनीति गर्नु, क्रान्ति गर्नुपर्ने अवस्थामा पुर्याएको मैले भने भने के हुन्छ? त्यसमा दोषी चाहिँ तपाईँहरू नेता मात्रै होइन भने भने के हुन्छ?
यसमा आंशिक सत्यता छ भन्ने लाग्छ। तथापि जस्तो हामी हेरौँ न, घरको आफ्नो हजुरबा हजुरआमा आमा बुबालाई जुन सम्मान गरिन्छ, विद्यालयको गुरुहरूलाई जुन सम्मान गरिन्छ, राजनीतिक हिसाबले हामीलाई कुनै न कुनै समय कुनै न कुनै रूपमा हौसला उत्प्रेरणा प्रदान गरेर हामीलाई त्यो दलमा आबद्ध हुन, समाहित हुन अथवा सँगसँगै अघि बढ्न जसले नेतृत्व गर्नुभयो उहाँहरूलाई हामीले जय नेपाल दाई भन्दा भन्ने अथवा अभिवादन गर्ने कुरा त रह्यो। यसको यो बाहेकमा हजुरले भन्दै हुनुहुन्छ कि जस्तो कतिपय अवस्थामा नेताहरूलाई उनीहरूको गल्ती पनि छोपिदिने, सबै कुरामा हस्ताई प्रविधि अथवा हुन्छ नेताज्यू भन्ने प्रविधि पनि नभएको होइन। हिजोदेखि नै दलमा गाउँमा अथवा चाहिँ हरेक ठाउँमा बसेर दुःख गर्ने कार्यकर्ताहरू र नेताको ढोका चार्ने कार्यकर्ताहरू, यसलाई अन्यथा नहोस् साथीहरूले अथवा जसले हेरिरहनु भएको छ यसलाई त्यसै गरी बुझिदिनुपर्छ होला। किनभने यी विषयहरू बारम्बार एकदमै गणेश प्रविधि हो, गणेश प्रविधिले एकदमै एकदम
गणेश गणेश हुने कुमार हुनुपर्ने थियो राजनीतिमा, सुमेरु पर्वत घुम्ने। यहाँ चाहिँ के भयो भने सुमेरु पर्वत पनि तपाईँ, भगवान पनि तपाईँ, माता पनि तपाईँ, पिता पनि तपाईँ, दाजु पनि तपाईँ, हजुरबा पनि तपाईँ, हजुरआमा पनि तपाईँ भन्ने नेताको वरिपरि गणेश गर्ने श्री गणेश।
हो, एकदम एकदमै एकदम
यो घुमुवा काङ्ग्रेस भन्नु त्यसो भए
हजुरले भन्नुभएको सत्य हो।
घुमुवा काङ्ग्रेस।
त्यसकारणले कुनै पनि व्यक्तिगत स्वार्थमा अथवा चाहिँ कुनै पनि विषयमा प्रभावित भएर र कुनै पनि विषयको भोलिको आशले जति हामी युवा भनेकाहरू पनि चाहिँ नेताको दास बनिरहेका छौँ, त्यो चाहिँ दलको लागि यो राष्ट्रको लागि राम्रो होइन भन्ने लाग्छ। त्यसकारणले यी खालका प्रविधि होइन कि ग्रासरुटमा काम गर्नु पर्यो। आफूलाई दिएको जिम्मेवारी हरेकले आफ्नो जिम्मेवारी पुरा गर्यो भने त सबै कुरा राम्रो हुन्छ नि त। विद्यार्थीलाई दिएको होमवर्क विद्यार्थीले गरिदियो, गुरुलाई दिएको कर्तव्य गुरुले पढाइदियो भने त रिजल्ट त पक्कै राम्रो आउँछ। अथवा हरेक ठाउँमा एउटा कार्यालय सञ्चालन हुनलाई पनि त हरेक किसिमको जिम्मेवारी आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। कोही हाकिम होला, त्यो सुपरभाइजर होला, अरू त्यसपछिको अरू होला। त्यस किसिमले दलका नेता कार्यकर्ताहरू नेतालाई नेतृत्वलाई नीति निर्माण तहमा पठाइएको हो। उहाँहरूलाई भोलिको दिनमा कुनै पनि हिसाबमा सरकारी हिसाबमा अन्य नेतृत्व गर्न पठाएका नेताहरूले त्यही किसिमले कार्यकर्ताको जनताको भावना बुझेर काम गर्ने, कार्यकर्ताहरूले नेतामुखी नभइकन चाहिँ नीति प्रधान तरिकाले काम गरेर गयो भने यो समस्या स्वतः हल भएर जान्छ।
अब म तपाईँलाई भन्छु, त्यही पनि तपाईँहरूले खबरदारी चाहिँ गर्न सक्नु भएन नि त। दाइ यो कुरा चाहिँ तपाईँको, जय नेपाल दाइ यो कुरा तपाईँको ठिक हो, यो कुरा चाहिँ बेठिक हो जय नेपाल दाइ त तपाईँहरूले भन्न सक्नु भएन नि त। तपाईँ सहित अरू पनि पार्टीका एमाले जो पुराना राजनीतिक दल माओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टी भएको छ, हामी परिवर्तन गरेर भनिदिएको थियो भने नेताहरूले मै हुँ सर्वै सर्वा, म भए सब ठिक छ, म नभए सबै छैन भन्ने अवस्था त आउँथेन होला नि त, होइन?
मैले भने नि यो खालको विषयहरू पनि नरहेका होइनन्। त्यसको मतलब खबरदारी गर्ने कतिपय अवस्थामा सरी लिखित अलिखित रूपमा हामीले ती विषयहरूमा पनि ध्यानाकर्षण गराएका छौँ। र पछिल्लो उदाहरण नेता नेतृत्व सुध्रिएनन् र समयमा महाधिवेशन गर्न समेत उदासीनता देखाए भनेर 40% नै पर्याप्त हुने जो विशेष महाधिवेशनको लागि हस्ताक्षर सङ्कलन हामीले 54% गरेर पुर्यायौँ। यी विषयहरूले पनि दबाब सृजना गरेको छ भन्ने त लाग्छ। किन हामीले त्यो गऱ्यौँ भने नेतृत्वले समयमा महाधिवेशन गर्न एक किसिमको जामलाई हटाउन पनि त्यो खालको उदासीनता देखायो। त्यसकारणले हामीले गरेको खबरदारीहरू गरेका छैनौँ भन्ने होइन, त जस्तो दीपक सरले भन्नु जस्तो खबरदारी नै नभएको होइन, तर त्यो खबरदारीले ल्याउने परिणाममा खासै असर नपरेको विषय यहाँले जो भन्दै हुनुहुन्छ, हामीले निरन्तर खबरदारी गरिरहेकै छौँ।
अब एउटा भन्छु म, तपाईँहरूको खास महाधिवेशन हुनुपर्ने थियो मङ्सिर मसान्तभित्र, होइन?
हजुर, पर्ने थियो।
हुनुपर्ने थियो नि त। तर तपाईँ जस्ता कार्यकर्ताहरू ए दाईहरूले एक वर्ष थपे पनि भइहाल्छ नि भनेर असार साउन जेठतिर त कानमा तेल हालेर बस्नुभयो नि त। त्यति बेलै मङ्सिरमा मलाई महाधिवेशन चाहिन्छ भनेको भए त शेरबहादुर देउवाको, पूर्णबहादुर खड्काको, गगन थापाको, विश्वप्रकाश शर्माको, हुँदै हुँदै अरू 7 सहमहामन्त्री हुँदै तिनको कानमा बतास लाग्थ्यो होला नि। त्यति बेला तपाईँहरू पनि चिर निन्द्रामा बस्नुभयो नि त आनन्दले, दाईहरूले गरिहाल्नुहुन्छ नि, विधानमा छँदैछ एक वर्ष थप्ने भनेर बस्नुभयो नि त, होइन र? कोटरी कोटरीतिर धार छन् नि तपाईँहरूका काङ्ग्रेसमा थुप्रै कोटरीहरू, दरबारहरू, बुढानीलकण्ठ दरबार, कता दरबार, होइन छन् नि त, होइन?
त्यसो भन्दा पनि
त्यतातिर धाउनुभयो। त्यो छोडेर सानेपामा गएर मङ्सिरमा मलाई मेसेज चाहियो, जेठमा कार्यतालिका चाहियो भने भए त
सामान्यतया
सायद शेरबहादुरको सत्ता यसरी ढल्दैन थियो होला नि त, केपी ओलीको सत्ता यसरी ढल्दैन थियो होला नि त।
विधानले निर्दिष्ट गरेको समय अवधिभित्र जस्तो हामीले म्याद थप्न पाउने विषय मात्र भएन, निर्दिष्ट हामीलाई विधानले डोराए अनुसारको समय सीमाभित्र त फेरि हामी अगाडि धेरै बोल्ने कुरा पनि राम्रो नहोला। र हामीले विश्वास यति गऱ्यौँ कि जस्तो तपाईँले अघि भनिरहनु भएको विषय नै म सहमति जनाउन चाहन्छु। हामी यति विश्वस्त भयौँ नेतृत्वप्रति, उहाँहरू सच्चिनुहुन्छ, उहाँहरूले समयलाई चिन्नुहुन्छ, उहाँहरूले जनताको भावना कार्यकर्ताको भावना चिन्नुहुन्छ भन्ने हिसाबले लाग्यौँ। र यसको मतलब फेरि जस्तो महाधिवेशनको समय त थियो नि त यो मङ्सिर मसान्तसम्म त हामी त्योभन्दा अगाडि धेरै बोल्दाखेरि पनि अब बढी नै त्यसो मात्र होइन
कारवाही गर्दैलान् कि भोलिपल्ट अब दाईहरूले टिकट नदेलान् कि दाईहरूले पद नदेलान् कि भन्ने लघुताभास तपाईँहरू जस्ता भुइँ तहका काङ्ग्रेसमा पनि थियो।
सशङ्कित विषयहरू त्यसो भन्दा पनि हामी बढी विश्वास गऱ्यौँ भनौँ न, नेतृत्वमाथिको बढी विश्वासले पनि कहिलेकाहीँ धेरै शङ्का गर्दाखेरि पनि राम्रो हुँदैन भन्छन् र धेरै हजुर तर हामीले समयमा गर्नुपर्छ भनेर त बारम्बार भन्यौँ।
भनेपछि यसो भनौँ, खबरदारी गर्न सक्नु भएन, सकिएन छैन, त्यो चाहिँ स्वीकार्नुहुन्छ होइन?
त्यो विषयहरूलाई नेतृत्वले कति सुने कति सुनेनन् भन्ने विषय पनि होला।
गीत गाउनु र गीत लेख्नु त फरक हो नि त, भन्नु र गराउनु त फरक छ नि, छैन र? अब म तपाईँलाई लान्छु। अब तपाईँ चाहिँ के हो त, यो देश चाहिँ एउटा के छ भने बुढाहरूले बिग्रियो, बुढै हुन् कारण देश बर्बादीको, बुढालाई दोष थपिदिने अनि युवाहरू चाहिँ उन्मुक्ति लिएर हिँड्ने खालको एउटा भाष्य निर्माण भइरहेछ है। हिजो राणाले देश बिगारे भनियो, हामीले जनताले पत्याए, पञ्चायतले बिगारे भनियो, त्यसपछि होइन राजाले पो बिगारेका रहेछन् भनियो, त्यसपछि अहिले होइन यो देश बिगार्ने त बुढा नेता हुन् भनिएको छ। तपाईँहरू पनि यो बुढाले देश बिगारे भन्ने भाष्यमा पुग्नु भएको काङ्ग्रेसहरू, तपाईँ त्यो मतको पक्षधर काङ्ग्रेस हो कि होइन?
यो विषयमा
अनुभव हो, चाहिन्छ बुढाहरू पनि भन्ने मतको हो।
यो विषयमा अघि तपाईँले भन्नुभएको प्रश्नमा पनि उत्तर छ जस्तो लाग्छ। किनभने युवा भन्ने चाहिँ सोच हो भन्ने लाग्छ मलाई। किनभने हामी प्रजातान्त्रिक विचार पद्धतिलाई अँगालेर आएको मान्छेले सबै हिसाबमा अहिले आइरहेको छ, एउटा उमेर समूह हो भन्ने विषयहरू सबै कुरा, तर विश्वमा धेरै कामहरू, धेरै त्यो राष्ट्र बनाउने काम र संसार चकित हुने काम कतिजनाले चाहिँ आफ्नो जीवनको उत्तरार्धमा पनि गरेका छन्, कति अवसर बाँडफाँडको विषय पनि होला। र त्यसो भएको हुनाले यो सबै वृद्धहरूले बिगारे, युवाहरू चाहिँ सबै युवा सोचका छौँ, सबै जागरुक छौँ भन्ने किसिमले भन्दाखेरि पनि त्यो अत्युक्ति होला। किनभने नेतृत्वहरूले, मैले अघि पनि भने कि धेरै नेताहरू जीवनको उत्तरार्धसम्म पनि त्यस्तै खालको चाहिँ उहाँहरूको सोच्ने क्षमता, उहाँहरूले मार्गनिर्देश गर्ने विषयहरू, जस्तै बीपीकै कुरा गर्दाखेरि पनि त उहाँ जीवनको उत्तरार्धमा जुन जुन कुराहरू उहाँहरूले भनिरहनु भएको थियो, जुन जुन कुरा खबरदारी गरिराख्नु भएको थियो, जुन जुन कुराहरूमा जस्तो नेता कार्यकर्ता बीच चाहिँ भोलि कुनै दिन यस्तो खाडल आउनेछ है, कार्यकर्ताहरूलाई नचिन्ने नेताहरू, चिल्ला गाडीमा हिँड्ने नेताहरू लगायतका विषयहरू उहाँहरूले जुन राजनीतिक विश्लेषक अथवा दार्शनिकको रूपमा राख्नुभयो, ती विषयहरू सायदै अहिले भने जस्तो तिमी बुढा भयो, तिमी बोल्न पाउँदैन भनेको भए ती खालका विचारहरू पनि आउँदैन थियो होला। त्यसैले लाग्छ यो नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको दुईवटा विषय सँगसँगै हेर्नुपर्छ भन्ने लाग्छ। र अवसरहरूको बाँडफाँट, जिम्मेवारीहरूको बाँडफाँट, यही कारणले कङ्ग्रेसमा खास गरी युवा पुस्ताले अहिले उठाइरहेको विषय पनि जिम्मेवारी बाँडफाँडको विषयहरू हो। जस्तो एकजनाले कतिन्जेल चाहिँ सभापति बन्ने, ऊ कतिपटक मन्त्री बन्ने अथवा दलबाट प्रतिनिधित्व गरेर संसदीय प्रणालीमा कतिपटक प्रधानमन्त्री बन्ने अथवा कतिपटक मन्त्री बन्ने, संसद नै सांसद नै कतिपटक बन्ने। त्यही कारण हामीले उठाइरहेको विषय, मैले त अन्त पनि भन्छु, एउटा वडा सदस्यदेखि लिएर सबै तहमा जुन जुन ठाउँमा उहाँहरूले उम्मेदवारी दिनुहुन्छ, जुन जुन ठाउँमा योग्य हुनुहुन्छ, तत्तत् निकायमा कति समयको लागि तोक्ने त? एकजना व्यक्तिलाई 5 पटक 7 पटक कति पटक पाउने? यो कुराले कमसेकम एकजनाले आफ्नो नेतृत्व क्षमता एक पटक नभनौँ दुई पटक दिने हो भने कमसेकम उसले अघिल्लो पटक गर्न नसकेको काम अर्को पटक गर्छ होला। र पार्टीमै पनि चाहिँ उसले दिने विचारहरू, उसले गर्ने नेतृत्वका विषयहरू त्यसरी आउँछ होला। तर यहाँ त हामी अब समग्रतामा हेर्ने हो भने अरू दलहरूको उस्तै पारा छ। तर हामी त्यसो भन्दै गर्दा म कङ्ग्रेसको सिपाही हुनुको मैले भने हामी आफैबाट सुधार गर्नुपर्छ। आफ्नो दलमा कतिपटक चाहिँ उसलाई के अरे माननीयको लागि सिफारिस गर्ने समानुपातिक पद्धति त झन् यति धेरै अहिले के भन्ने अव्यवहारिक जस्तो भइरहेको छ कि अवैज्ञानिक भनौँ भने यो विषयमा विज्ञहरूले, संविधानविदहरू, सबै जनताका प्रतिनिधि मिलेर बन्नु भएको छ। तर त्यही विषय हो त्यसमा हो
घरानाको बनायो भन्नु न, समानुपात भनेको घरानाको होइन त, उत्पीडितका नाममा घरानाहरूले गर्ने
यो प्रश्न छ, हामीले नाम लिइरहनु पर्दैन होला। महिलाको नाममा ऊ दूरदराजका महिलाहरू, एउटा चुल्हा चौकामा काम गर्ने महिलाहरू परेका छन् कि ऊ चाहिँ घरनाको हिसाबले उसको सबै ब्याकग्राउन्ड हेर्दाखेरि ऊ अत्यन्त परिरहेको छन्। हजुर हजुर, एकदमै एकदमै एकदमै।
समानुपातिकलाई दुरुपयोग गरियो भन्नु न होइन, सोझै भाषामा भन्दा होइन।
त्यस कारणले त्यही पनि एक पटक होइन दीपक सर, पटक पटक एउटा व्यक्तिलाई समानुपातिकमा पटक पटक सिफारिस गर्ने पार्टीमा, यस कारण एकदमै नगर्ने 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 एकदमै।
काङ्ग्रेसको फुरिया छ, भइसकेकालाई सिफारिस नगर्ने, काङ्ग्रेसले यो राम्रो निर्णय गरे, मैले पनि पत्रकारका रूपमा प्रशंसै गरिदिएँ तपाईँलाई मैले।
त्यस कारणले गर्दाखेरि
तर त्यसो गर्दा कहिलेकाहीँ सुयोग्य मान्छेहरू पनि त छोड्छन् नि त होइन र।
होइन, यही कारणले सही व्यक्ति सही पदको विषयहरू आएकै यो हो नि त। सबै मान्छे माननीय हुनुपर्छ भन्ने छैन होला नि। हजुरले टेलिभिजन चलाइदिनु भएन भने कसले आएर चलाइदिने? जसको क्षमता, जसको योग्यता जहाँ छ, हामीले आएर कहाँ प्रश्नहरूमाथि चाहिँ जवाब दिने यी विषयहरू।
अब म तपाईँलाई लगेँ, तपाईँहरू सिद्धान्त त काङ्ग्रेस रूपान्तरण, तपाईँले अघि भन्नु शुद्धिकरणको प्रयासमा छौँ, काङ्ग्रेस रूपान्तरणको प्रक्रियामा छौँ, पुस्तान्तरण, हस्तान्तरण।
हजुर
अब शुद्धिकरण र रूपान्तरण त राजनीतिक विषय भयो, यो पुस्तान्तरण र हस्तान्तरण चाहिँ यो व्यक्ति केन्द्रित विषय पनि हुन पुग्छ क्या, बुझ्नुभयो। शुद्धिकरण र रूपान्तरण यो पोलिटिकल विषयतिर जान्छ, पुस्तान्तरण र हस्तान्तरण।
हजुर,
तपाईँ पुस्तान्तरण पक्षधर हो कि हस्तान्तरण पक्षधर हो भनिदिनुहोस्। हस्तान्तरण भनेको शेखर कोइराला सभापति पनि हस्तान्तरण भयो, पूर्णबहादुर अथवा मैले नाम नलिएका केन्द्र सिटौला अरू थुप्रै प्रकाशमानहरू फेरि अब यहाँ होइन विमलेन्द्र निधिहरू थुप्रै हुनुहुन्छ नि त होइन, त्यो हस्तान्तरण भयो।
बुझेँ बुझेँ बुझेँ।
अथवा महामन्त्री गगन थापाजी म हो भनिसक्नुभयो नि त उहाँले होइन, विश्वप्रकाशजीले मुख खोल्नु भएको छैन।
तपाईँ हस्तान्तरण गर्दा पनि हुने हो भन्ने हो कि पुस्तान्तरणमै अब 70बाट होइन अब 50तिर झर्नु पर्यो, हामी 40 कालाई भन्ने, सोझै भनिदिनु सक् मलाई। यो दायाँ बायाँ नगर्नुहोस् है, तपाईँको बोली भनेको दुर्दराज यो देशका काङ्ग्रेस जनहरूको बोली हो।
नेपालका
मैले अघि भूमि काङ्ग्रेस भने नि, ल भन्नुहोस्।
अलिकति मैले भूमिका बाँध्नुपर्छ होला यसमा। जस्तो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले खास गरी अस्तित्वमा रहेका प्रमुख दलहरू जसमा कङ्ग्रेस मात्र एउटा यस्तो पार्टी हो जसले जतिजना सभापतिमा आकाङ्क्षा राख्न पनि पायो, जतिजना महामन्त्रीमा आकाङ्क्षा राख्न पनि पायो नि त। लोकतान्त्रिक पार्टीमा त्यो त छुट छ। तर यसो हुँदै गर्दाखेरि यसो पाए भयो, हामी महाधिवेशन प्रतिनिधि फेरि भएर आयौँ भने अथवा के थाहा विशेष महाधिवेशन भयो भने हामी अहिले नै पाउन सक्छौँ।
तपाईँले पनि म भोलि उठ्छु भन्ने योग्यता तपाईँको छैन, विधान बमोजिमको योग्यता पुगेको भने त पाउनुभयो नि त, महाधिवेशन प्रतिनिधि
त्यस कारणले पाउने विषयहरू फरक रह्यो। तपाईँले खोज्नुभएको जवाफ म कुरा चपाउनै छैन धेरै कुरा, किन हामीले तपाईँले भन्नुभयो जस्तो नेताहरूलाई नेताहरूको व्यवस्थापनको विषयहरूमा हजुरले भन्नुभयो जस्तो चाहिँ कसरी उहाँहरूलाई पनि इच्छा होला, उहाँहरू पनि योग्य होला भन्ने कुरा हरेक ठाउँको नेतृत्वमा आउँछ। त्यो हिसाबले उहाँहरूले अर्को जिम्मेवारी पाउनु होला।
मैले तपाईँलाई भने नि, तपाईँ हस्तान्तरणले भए पुग्ने हो कि पुस्तान्तरण चाहियो भन्ने पक्ष हो?
तर दलमा
मैले सैद्धान्तिक कुरा मात्रै गरेँ तपाईँलाई।
होइन, हामी त पुस्तान्तरणको पक्षमा छौँ। त्यसो हुँदै
ए युवा चाहियो।
गर्दाखेरि उमेर हक तोक्नुपर्छ भन्ने होइन। हामी 40 वर्ष मुनिको मात्र हुनुपर्छ, 45 वर्ष मुनिको मात्र हुनुपर्छ भन्ने होइन। सबैको सहभागिता, सबैलाई समान र खास गरी चाहिँ सिनियर नेताहरूलाई सम्मानजनक विदाईको विषय
होइन, मैले फेरि पनि भने तपाईँलाई हस्तान्तरण भए पुग्ने हो कि पुस्तान्तरण सहितको हस्तान्तरण चाहियो? मैले भने त्यो कुरा।
हामीले
अब नाति पुस्तामा आउनु पर्यो, काङ्ग्रेसहरू अहिले हजुरबा पुस्तामा छ नेतृत्व।
युवाहरू सक्षम छन्। जति यहाँहरूले यसै गरी बुझ्नु होला, जति सिनियर नेता भनेकाहरू अथवा चाहिँ उमेरको नम्बरमा माथि भएका नेताहरूले जुन हैसियत राख्नुहुन्छ, अवसर पायो भने युवा पुस्ताका नेताले त्यत्तिकै त्यो अवसर पाउनुहुन्छ।
मैले सोझै भन्नु नि, त्यो तपाईँलाई अब काङ्ग्रेस सभापति गगनजीहरू चाहियो हो, विश्वप्रकाशजीहरू चाहियो हो,
व्यक्तिमा इङ्गित नगरिकन भन्ने हो भने युवा पुस्ताले पनि उत्तिकै चलाउन सक्छन् र खास देशले आज युवा खोजिरहेको छ।
बुढाहरू सबै अब लगेर अब विदाई गर्ने हो।
उहाँहरूलाई पनि सम्मानजनक विदाई त गर्नुपर्छ। मैले अघि पनि भने यो कुरा, कङ्ग्रेसको युवाहरूले त्यो भन्दैन कि अब वृद्धहरू चाहिएन, यहाँहरूको योगदान केही होइन भनेर हामी जाँदैनौँ। हामी त्यसरी जानु पनि हुँदैन, सम्मान राख्नुपर्छ।
तपाईँका कुराले त म सभापति हुन्छु भनेर 14औं महाधिवेशन चुनाव हारेदेखि नै देशव्यापी त्यो बुढो शरीर लिएर देशव्यापी कुदिरहनु भएका शेखर कोइरालाहरूलाई त अन्याय हुने भयो नि त फेरि।
मैले अघि पनि भने होइन, राजनीति फेरि केही पाउनैलाई लाग्ने पनि होइन होला। त्यसको मतलब धेरैले भन्छन् साथीहरूले जोगी हुन राजनीति गरे हो भन्छन्। राजनीति गरेर कमाउने, राजनीति गरेर चाहिँ भोलि दुनियाँ भ्याउने पनि होइन होला नि, होइन?
होइन, राजनीतिको अन्तिम उद्देश्य भने सत्ता हो, फेरि लुकाउनु हुँदैन है त्यो कुरा।
यी सत्ताको विषयमा
हेर्नुहोस्, राजनीतिको अन्तिम उद्देश्य सत्ता हो।
होइन, समयले के खोजिरहेको छ, समयको माग के छ भन्ने होला। त्यसो भन्दै गर्दाखेरि त युवा पुस्ताको मान्छे चाहिँ हिजो बाराक ओबामा एकदम युवा उमेरमा चाहिँ राष्ट्रपति भएर पनि त आज फेरि डोनाल्ड ट्रम्प उहाँभन्दा दाई पुस्ता भइरहेका छन्। यो एउटै समय सबै हो, एउटै समयले सबै कुरा निर्धारण गर्छ भन्ने होइन। तर पछिल्लो जेनजी विद्रोह र पछिल्लो समयको युवाहरूको माग, राष्ट्रको माग हेर्ने हो भने युवाहरूलाई खास गरी ठाउँ दिएर जानुपर्छ र एउटा निराशाको अवस्थालाई, यो धुमिल राजनीतिक जुन अवस्था छ यसलाई एउटा ट्र्याकमा ल्याउनलाई युवाहरूले नेतृत्व गरेर जानुपर्छ, तब आशाको त्यान्द्रो फेरि पलाउँछ भन्ने छ नै।
विधान संशोधन गरेर केपी ओलीले अध्यक्षमा ह्याट्रिक गर्नुभयो। काङ्ग्रेसको पनि विधान संशोधन भयो भने फेरि शेरबहादुर देउवाले ह्याट्रिक नगर्नु होला भन्ने छैन, तर भलै अहिलेसम्म विधान संशोधन भएको छैन, होइन?
होइन,
भनेपछि अब सोझै भन्नु न, अब सोझै गगनजीहरूको पुस्ताबाट बनाउने हो सभापति कि पूर्णबहादुरहरू शेखरहरूलाई पनि दिने हो त? सोझै सोझै अब मैले छ्याङ्गै छ्याङ्गै हुने गरी मागेँ तपाईँसँग।
मैले जवाब दिइसके जस्तो लाग्छ। मैले भने नि, नेताहरूको, सिनियर नेताहरूलाई सम्मानजनक विदाईको लागि एउटै मात्र कुरा होइन होला। सभापति हुँदा मात्रै उहाँहरूको सम्मान हुने होइन होला नि त, होइन र?
उहाँ पनि त त्यही सभापति हुन्छु भनेर आफ्नो जीवनको उर्वर
उहाँहरूलाई ठिक छ।
समय त्यहाँ लगानी गर्नुभएको छ र उहाँले पनि
मैले अघि पनि भने उहाँहरूले चाहिँ भन्न पाउनुहुन्छ, उहाँहरूले जनता बिचमा जान पाउनुहुन्छ, तर त्यहाँ आएका महाधिवेशन प्रतिनिधिहरूले कसलाई चाहे अथवा कार्यकर्ताहरूको मनोभावना अनुसार उहाँहरूले त स्वीकार गरेर जानु होला नि त।
जिउने के त हाम्रोतिर हाम्रो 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 घर गाउँमा अंशबन्डा हुन लाग्यो भने बाउलाई चाहिँ कसै कसैले अंशै लिएर बस्नुपर्छन्, कसै कसैले चाहिँ गैरी खेत जिउनु दिने भन्छन्, होइन?
अहिले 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 मैले हजुर
अब बुढा नेताहरूलाई जिउने चाहिँ के त? अब राष्ट्रिय सभातिर यसो उसो सांसद अब
अब होइन, यो पनि सम्मानजनक एउटा पाटो त हो, तपाईँले भन्नुभएको विषय उहाँहरूलाई फरक किसिमले व्यवस्थापन गर्न पनि सक्नु पर्यो, तर दलको नेतृत्वले कसैलाई काखा कसैलाई पाखा अथवा क्षमता भएकोलाई पनि चाहिँ नचिनेर बाहिर पाखा लाउने काम गरियो नि हिजो। कङ्ग्रेस हामीले भन्दै गर्दा एउटा सत्य भुल्नु हुँदैन कि कङ्ग्रेसको लागि लामो समय योगदान दिएको आफ्नो युवा पुस्ता युवा अवस्थाको सबै शक्ति चाहिँ कङ्ग्रेसलाई खर्च गरेका नेताहरू पनि त कालान्तरमा गएर चाहिँ दलबाट बाहिरिएर बस्नुभयो नि। त्यो अवस्थाहरू देखेर पनि हामीले मैले भन्नु के हो भने सम्मान दिन र उचित ठाउँ दिन पनि छोड्नुहुन्न। त्यसको मैले अहिले के भने जस्तो अहिले तपाईँले खोजिरहनु भएको कसलाई बनाउने के अरे सभापति, कसलाई नेतृत्वमा ल्याउने भन्दै गर्दा मैले हजुरसँग यहाँ बसेर भन्दैमा त हुने होइन। भोलिको दिनमा चाहिँ महाधिवेशन प्रतिनिधिहरूको म्यान्डेट दिन्छ।
काङ्ग्रेसको सभापति को बनाउने भन्ने बाहिरका उपबुजुर्ग बुजुर्ग बुद्धिजीवीहरूलाई भन्दा काङ्ग्रेसका कार्यकर्ता, हामी त काङ्ग्रेस राम्रो होस् भन्ने शुभकामना दिने हो।
हजुर,
कस्तो काङ्ग्रेस बनाउने भनेको तपाईँहरू जस्तै कार्यकर्ताकै काम हो यो।
एकदमै एकदमै एकदम एकदमै
हामीले मात्रै कामना गरिदिने हो कि काङ्ग्रेस राम्रो बनोस्, किनभने लोकतन्त्रमा पार्टी बनिदियो भने पार्टी बलियो हुनुपर्छ भन्ने मान्यता हो, होइन?
एकदम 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 एकदम
भनेपछि काङ्ग्रेस कस्तो बनाउने तपाईँहरूकै कुरा हो।
एकदमै
एमाले कस्तो बनाउने, अस्ति केपी ओलीलाई चाहिँ प्रचण्ड चाहिँ धेरै भोट दिएर जिताए, त्यो काङ्ग्रेस उनीहरूले जान्ने कुरा हो, होइन?
उहाँहरूको
उनीहरू चुनाव जित्दा तपाईँहरू पनि मान्य मन्त्री हुने हो, काङ्ग्रेस सत्तामा गर्ने हो। तर नेपालमा के छ भने अरूलाई बेसी चासो हुने क्या, कुरौटीहरू छन् नि त अहिले समाजमा, होइन? काङ्ग्रेस कस्तो बन्नुपर्छ भन्ने चाहिँ, को सभापति हुनुपर्छ भन्ने धेरै पण्डितहरूले यहाँ घोषणा गरिदिनु भएको छ, होइन? उहाँहरू खुला मनले भनिदिनु भएको छ कि दबाब प्रभाव अभावमा परेर भनिदिनु भएको छ त्यो काङ्ग्रेस कस्तो बनाउने भन्ने कुरा। त्यही भएर म तपाईँसँग वार्ता गरिरहेको छु। अब भनेपछि तपाईँहरू पुस्तान्तरण सहितको हस्तान्तरणमा चाहिँ हुनुहुन्छ, सैद्धान्तिक कुरा भने मैले, अव्यक्ति केन्द्रित गरिनँ मैले, होइन?
एकदमै।
भनेपछि अब शेखर कोइरालाहरू जो दाईहरू हुनुहुन्छ, ठुला दाईहरू, मल्लाई साल्लाईहरू आउनु पर्यो होइन त, ठुल्लाईहरू चाहिँ अब विश्राम,
मैले भने ठुला दाईहरूको पनि सम्मानजनक विदाई, अघि तपाईँले भन्नुभएको विकल्पहरू हुनसक्छ, उहाँहरूलाई अर्को जिम्मेवारीहरू आउन सक्छ भोलिको दिनमा। जस्तो कङ्ग्रेस सत्तामा हुँदै गर्दाखेरि कङ्ग्रेसले फेरि पनि बुद्धि बिगारेन भने घात अन्तर्घातका विषयहरूलाई चाङ लाउने काम फेरि अर्कोचोटि पनि त्यसमै चाहिँ त्यो गल्ती दोहोऱ्याउने काम गरेन भने त पहिलो पार्टी कङ्ग्रेस बन्छ। त्यो अवस्थामा कङ्ग्रेसले धेरै व्यवस्थापनका विषयहरू छन्। हामीले हिजो मन्त्री भएका, सांसद भएकाहरू राजदूत भएर चाहिँ उहाँहरूको चाहिँ एकदमै विशिष्टकृत उहाँहरूको ठाउँ त्यो सम्मान गरेको कुराहरू पनि उदाहरण हामी हेर्न सक्छौँ।
मल्लाईहरू के गर्ने त अब भनेको उपसभापतिहरू अथवा त्यो लेभलका हिजो सभापति लडिसकेकाहरू मल्लाईहरूलाई पनि विदाई हो, सम्मानजनक विदाई हो।
होइन, कुनै न कुनै रूपमा उहाँहरूले जिम्मेवारी पाइसक्नु भएको छ, पार्टीका नेता कार्यकर्ताहरूले उहाँहरूमाथि सम्मान व्यक्त गरिसक्नु भएको छ। कति पार्टीका पदाधिकारीमा निर्वाचित हुनुभयो, उहाँहरूले अर्कोजनालाई दिँदा अर्कोजनालाई जिम्मेवारी दिएर जाँदा के बिग्रिन्छ त? उहाँहरूले कमसेकम सेवाभावको हिसाबले गर्ने हो भने राजनीति सेवा नै हो भनेर बुझ्ने हुँदै गर्दाखेरि हुन त फेरि तपाईँले भन्नुभयो अन्तिम सत्ता भनेर सत्ताको स्वाद पनि चाखिसक्नु भएको छ कतिले, कति युवा पुस्ताले। म यहीँबाट उहाँहरूलाई सम्मान व्यक्त पनि गर्न चाहन्छु। कङ्ग्रेस लगायतका अन्य केही नेताहरूले पनि चाहिँ अर्कोचोटि यो पटक म चुनाव उठ्दिनँ भन्नुभएको छ, होला अर्को पटक हेरौँ फेरि के हुन्छ भन्ने होला, त्यसमा पनि जान सकियो, त्यो मत पनि उहाँहरूले राख्नु। तर कमसेकम अहिलेको जुन किसिमको निराशा चिर्नलाई धेरै नेताहरूले त हामी यो पटक उम्मेदवार हुँदैनौँ भनेर भन्नुभएको छ।
भएपछि सभापति उठ भइसकेका, सभापति उठिसकेकाहरू ठुल्लाई सम्मानजनक विदाई हुने। अहिले अब उपसभापति भइसकेका अथवा उपसभापति हारेका अथवा त्यो ऱ्याङ्कमा रहेकाहरू माल्लाईहरू पनि विदाई हुने।
यसो भनौँ न,
साल्लाईहरू काङ्ग्रेस, साल्लाईहरूले काङ्ग्रेस चलाउने हो। अब तपाईँहरूको कुरा यही हो,
भइसकेकाहरूले
तपाईँहरू काल्लाई कान्छा दाईहरूको कुरा चाहिँ, भाइहरूको कुरा चाहिँ साल्लाईहरूले काङ्ग्रेस चलाउने हो। अब
हामी त भन्छौँ अवसरहरूको बाँडफाँट पनि होला, जिम्मेवारीको बाँडफाँट अथवा नेताहरूको व्यवस्थापन भन्दै गर्दाखेरि अवसरहरूको बाँडफाँट जसले नेतृत्व लिइसक्नु भएको छ उहाँहरूले मार्ग प्रशस्त गर्नु पर्यो। यो दलमा कमसेकम सबैको पार्टी हो, सबैको चाहिँ योगदान चाहिन्छ र सबैको अपनत्व सृजना गर्ने हो भनेदेखि जसले अवसर पाइसक्नु भएको छ, अवसर पाइसक्नुभएका नेताहरूले मार्ग प्रशस्त गर्दा पनि हुन्छ। अर्को नेताहरू पनि छन्, हिजो बीपी नहुँदै गर्दा पार्टी चल्दैन कि भन्नेहरू पनि थिए, पार्टी चल्यो। पछाडि गिरिजाबाबुहरू, किसुनजीहरू, गणेशमान किसुनजीहरू जीवनको उत्तरार्धमा पार्टी छोड्दै गर्दा ला अब कङ्ग्रेस सकियो भन्नेहरू पनि थिए र पनि कङ्ग्रेस चलिरह्यो।
सुशील कोइराला धेरै बोल्दा पनि नबोल्ने व्यक्तित्व, जसले के पार्टी चलाउला र भने त्यही बेलामा चाहिँ संविधान निर्माणको कुरादेखि लिएर पार्टी को हैसियत हेर्ने हो भने चाहिँ ठुलो पार्टी सबै विषयहरू बन्यो। शेरबहादुर देउवा दाई बोलेकै बुझिँदैन भन्थे त मान्छेले खिसीट्युरी गर्थे। त्यही नेताले यो राष्ट्रको धेरैवटा आन्दोलनहरूको जिम्मेवारी र चाहिँ निर्वाचनको जिम्मेवारीहरू वहन गर्नुभयो। त्यसो हुँदै गर्दाखेरि हरेक मान्छेको सकारात्मक पाटोहरू हुन्छन्, हरेक मान्छेको योगदानलाई सकारात्मक रूपले लिनुपर्छ र वर्तमान नेतृत्वहरूले जुन किसिमले नेतृत्व गर्नुभयो उहाँहरूले गरेको नेतृत्वप्रति धन्यवादी हुँदै उहाँहरूलाई प्रशंसा व्यक्त गर्दै र त्यो कामको कदर गर्दै भोलिको दिनमा उहाँहरूलाई मैले भने नि सम्मानजनक विदाई भन्नुको अर्थ कति
भनेपछि तपाईँ ठोक्कै राई भाषामा फेटा गुद्दिने,
सम्मान भनेको तर उहाँहरूलाई महसुस हुनु पर्यो, कसैले सम्मान गरेको है भनेर चाहिँ फरक किसिमले चाहिँ तपाईँलाई सम्मान गरिसक्यौँ छिटो बाहिर निस्कनुहोस् भनेर ढोका बन्द गरेको त सम्मान होइन होला।
सम्मानमा फेटा गुद्दिने हुन्छ नि त होइन?
तर हामी गयौँ है भनेर पूर्वेली संस्कारमा चाहिँ दोहोरो नमस्कार गरिसकेपछि अथवा चाहिँ बिदावारी भइसकेपछि गए जस्तो खालको अवस्था त सृजना गर्नुपर्छ होला, पर्छ। तर त्यसको लागि मैले भने सबै यति धेरै लाखौँ कार्यकर्ता भएको पार्टीमा नेताहरू पनि त हामीसँग हजारौँ नेताहरू हुनुहुन्छ, तर हजारौँ नेताहरू मध्ये सबै त सभापति बन्न पाउनुहुन्न, सबै महामन्त्री बन्न पाउनुहुन्न, सबै भोलि प्रधानमन्त्री नै बन्नु नबन्नु होला, संसदीय दलको नेतै नबन्नु होला। त्यसको मतलब नेताहरूमाथि सम्मानै नभएको, नेताहरूलाई कुनै पनि हिसाबले अवसरै नदिएको भन्ने त होइन होला। आज हिजोको दिनमा कङ्ग्रेसमा लागेकाहरू 7 सालदेखि लागेका मान्छेहरू पनि यता कता अहिले पनि जीवित हुनुहुन्छ। 7 सालमा जन्मेको हाम्रै सोलुखुम्बुमा चाहिँ नामै कङ्ग्रेस भएका कङ्ग्रेसहरू पनि हुनुहुन्छ। उहाँहरू कमसेकम एउटा ओडाको जिम्मेवारी मात्र पाएर पनि उहाँहरू सन्तुष्ट हुनुहुन्छ भने हाम्रा केन्द्रका नेताहरू यति ठुलो जिम्मेवारीहरू पाएर पनि किन असन्तुष्ट हुने, किन मैलाई सबै कुरा भन्ने किसिमले जाने अवस्था त आउनु पर्दैन होला।
भनेपछि अब तपाईँले फेरि भनौँ, हामीलाई हस्तान्तरणले मात्रै पुगेन, अब पुराना हाम्रा अहिलेसम्मका नेताहरू सम्मानपूर्वक तपाईँहरू दाइ जय नेपाल, अब हामीलाई पुस्तान्तरण गरिदिनुहोस् भन्ने तपाईँहरूको माग
नेतृत्वमा पुस्तान्तरण हुनुपर्छ।
हुनुपर्छ। अब म तपाईँलाई लान्छु, यो संविधान आएपछि तपाईँ स्थानीय तहमा बसेर काम गर्नुहुन्छ। तपाईँहरू जस्ता वडाध्यक्षहरूले साँच्चै यो मुलुक बनाउने भनेर सपना देखेर काम गरेको थियो भने सायद यो मुलुक यो अवस्थामा पुग्दैन थियो। त्यसमा तपाईँहरू चुक्नु भएन।
अब यो विषयहरू
तपाईँ यो प्रश्न मार्फत मैले देशभरिका वडाध्यक्षहरूलाई प्रश्न गरिरहेको छु, पालिका प्रमुखहरूलाई, उपप्रमुखहरूलाई प्रश्न गरिरहेको छु, कार्यपालिका सदस्यहरूलाई प्रश्न गरिरहेको छु। किनभने हाम्रो संविधानले त तीन तहको सरकार परिकल्पना गर्यो नि त होइन?
हजुर हजुर
तर तपाईँहरू जस्ता वडाध्यक्ष, पालिका प्रमुखले संविधानै पढिदिनु भएन। तपाईँको सत्ता त्यहीँ थियो, त्यो सत्ता खोज्दै तपाईँ जहिले पनि कहाँ आउनुभयो त भन्दा कि प्रदेश सदरमुकाममा आउनुभयो कि काठमाडौँ आउनुभयो? किन
यो विषयमा हामीले धेरै पटक प्रयासहरू र आफ्नो तर्फबाट गर्ने प्रयासहरू जनप्रतिनिधिले गर्नुभएको छ भन्ने लाग्छ। मैले अघि पनि भने सबै कुरालाई सकारात्मक नकारात्मक रूपले दुईटै तहबाट हेर्नुपर्छ होला। जनता बीचमा समर्पित रात दिन नभनी अहोरात्र खटिने जनप्रतिनिधिहरू पनि हामी कहाँ हुनुहुन्छ छौँ होला। कति चाहिँ अलिकति यो जिम्मेवारी भन्दाखेरि पनि चाहिँ ल ठिकै छ भन्ने किसिमले अथवा पाएको जिम्मेवारीलाई पनि वहन नगर्ने पनि कति छौँ होला। तर म यो बिचमा एउटा कुरा तपाईँले महत्त्वपूर्ण विषय उठाउनु भएको छ, तीन तहको सरकार हुँदै गर्दाखेरि हाम्रा संवैधानिक अडचनहरू यी विषयहरूले पनि त धेरै हदसम्म चाहिँ गाह्रो छ।
दाईहरूले फुकाइदिएनन्?
जस्तो तपाईँ हेर्नुहोस् न,
सिंहदरबारकामा बस्ने दाईहरूले फुकाइदिएनन् होइन?
शिक्षा सुधारको लागि विद्यालयहरूको त्यहाँको चाहिँ शैक्षिक जगतको जो जनशक्तिहरूलाई त्यसको समाधान गर्ने व्यवस्थापन गर्ने विषयहरू त स्थानीय सरकारको हुनुपर्ने होइन। आजसम्म शिक्षा नियमावली के कारणले अड्किरहेको छ? आज जो जो जति आशा लागेका भनेका शिक्षा मन्त्री आए पनि शिक्षा विधेयक त आजसम्म पनि अड्किरहेको विषयहरू छ। यो विषयले पनि चाहिँ हामीले त्यहाँ रहेर काम गर्ने, किनभने माथिका सरकारहरू जे जे भने पनि उहाँहरू हामीले रहेर काम गर्ने त त्यही ओडामा भएका विद्यालयहरू, त्यही पालिकामा भएको विद्यालयहरूमा हामीले काम गर्नुपर्छ। यी विषयहरूमा जसरी यो सङ्घीय सरकारले प्रदेश सरकारलाई र स्थानीय सरकारलाई, विशेष गरी स्थानीय सरकारलाई दिने अधिकारका विषयहरूमा कन्जुसाइ गरेको छ, यो बाधा अडचनहरूले यी विषयहरूले पनि स्थानीय सरकारले सोचे अनुरूपको काम गर्न सकेको छैन। हामी कहाँ भएको स्रोत साधनहरूलाई हामीले अधिकतम प्रयोग गरेका छौँ भन्ने हाम्रो दाबी हो।
किनभने त्यहाँ भएका धेरै विषयहरूमा हामीले गम्भीरताका साथ काम गरेका छौँ। त्यहाँनिर हामीले पक्ष प्रतिपक्ष भनेर हामीले चाहिँ ती किसिमले काम गरेका छैनौँ। हामी जनतालाई केन्द्रबिन्दुमा राखेर, जनताका गुनासो, जनताको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हामीले त्यहाँ काम गरिरहेका छौँ, जो जो जहाँबाट निर्वाचित भएका छौँ। तर जो सङ्घीय सरकारले गर्ने व्यवहार अथवा उहाँहरू बजेटकै कुरामा जाउँ हामी, उहाँहरूले चाहिँ सानो सानो मकै छरे जस्तो योजनाहरू बाँड्नु भएको त हामीले देखेका छौँ नि। सङ्घबाट 50,000 पैसा के को लागि लगाएको हामी बुझ्दैनौँ। एकजना कार्यकर्ता पोसाउनको लागि, कसैलाई चाहिँ कुनै लागि होइन।
ए अहिले पनि त्यो छ, जाडो पनि बोकेर भान्सा पस्किने कामहरू गरिरहनु भएको छ अहिले फुलबारीहरूले।
हामीले तपाईँले हेर्न सक्नुहुन्छ कि सङ्घीय सरकारको रातो किताबमा तपाईँले हेर्न सक्नुहुन्छ कतिवटा बजेटहरू चाहिँ 1 लाखभन्दा मुनिका बजेटहरू पनि
होइन, तपाईँको वडामा तपाईँलाई थाहा नपाइकन बजेट जान्छ होइन?
होइन, त्यो भइरहेको छ। अनि त्यो चाहिँ हो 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 त्यो चाहिँ त्यहाँको हो हो होइन।
भनेको देशव्यापीको कुरा गरिरहेको छु मैले, देशव्यापीको कुरा गरिरहेको छु। किनभने त्यहाँ बजेट कुन चाहिने नचाहिने त वडाध्यक्षको सरकारको विषय हो नि, होइन र?
यी विषयहरूले त्यो चाहिँ भौतिक संरचनाको विषयमा
सायद यस्तै कुराको परिणाम होला उहाँहरूले सिंहदरबार छोडेर भाग्नु पर्यो नि त।
एकदमै एकदमै त्यो यो विषयहरू सच्याउनुपर्छ एकदमै।
त्यो काम गर्दै थियो भने त होइन, शेरबहादुर देउबाजीहरूले, केपी ओलीहरूले होइन सत्ता छोडेर यसरी घर नघाटको हुनु पर्थेन होला होइन।
हो हो हो,
अब म तपाईँलाई एउटा कुरा फेरि पनि लान्छु, तपाईँ युवा हुनुहुन्छ। अब मलाई स्थानीय तह, शिक्षा मसुदा, रोजगारी सिर्जना, बसाइसराईको रोकाइ, पहाडी क्षेत्र, हिमाली क्षेत्रको उत्पादनको व्यवस्थित उत्पादन र बिक्री वितरण, सायद यति चारवटा काम गरिदिने हो भने पहाडको मुहार फेरिन्थ्यो होला। यो किन गर्न सक्नु भएन तपाईँहरूले?
हामी प्रयासरत छौँ।
किनभने हाम्रो परम्परागत कृषि ध्वस्त भयो। परम्परागत कृषि ध्वस्त हुनुको परिणाम गाउँमा मान्छे बस्न सकेन। किन यो कुरा गर्न सक्नु भएन तपाईँहरूले?
अब यो विषयहरूमा चाहिँ मैले भने जसबाट जसरी सहयोग पाउनुपर्ने विषयहरूको उदासीनता एउटा पाटो रह्यो र हामीले गरिरहेको प्रयासहरूमा जस्तो मलाई सोध्नुहुन्छ अथवा मेरो तहमा भएको युवाहरूले के गरिरहेका छन् सोध्नुहुन्छ भने म एक मिनटमा जस्तो हाम्रो विषयमा भन्न चाहन्छु। किनभने हिजो सङ्घीय सरकारले पनि एउटा पालिका स्तरीय अस्पताल चाहिन्छ भनेर निर्णय गर्यो। त्यो निर्णय गर्नुभन्दा अगाडि हामीले जनताबाट पैसा उठाएर हामीले अस्पताल निर्माण गरिसकेका थियौँ, होइन? अस्पताल अहिले पनि सञ्चालन भइरहेको छ। शिक्षाको विकासको लागि र उनीहरूले चाहिँ विषयगत शिक्षाहरू, प्राविधिक शिक्षाहरू पढ्न पाउनुपर्छ भन्दै गर्दा हाम्रो गाउँपालिकाले हामीले अगाडि नै चाहिँ प्राविधिक शिक्षालयहरू, एउटा बाली विज्ञान र अर्को चाहिँ सिभिल इन्जिनियर सम्बन्धीको हामीले कलेज स्थापना गऱ्यौँ।
त्यो तपाईँको पालिकामा तपाईँहरूले राम्रो गर्नुभयो, मैले तपाईँलाई जोडेर ल्याउँदैछु म।
म यही जोड्छु। जस्तो कृषिमा हेर्नुहुन्छ भने हामीले त्यहाँको एउटा कृषि सेवा केन्द्रलाई, कृषि वनस्रोत केन्द्रलाई हामीले कृषि अनुसन्धान केन्द्रको रूपमा त्यसलाई अपग्रेड गर्दैछौँ। यसरी र अन्य कुराहरूमा जस्तो कृषिमा हामीले चाहिँ अनुदानका विषयहरू हिजो हामीले देख्यौँ, विभिन्न प्रोजेक्टहरू नाम नलिउँ, यहाँलाई थाहै छ कि झोले कृषक भन्थे नि, झोले कृषकहरूले चाहिँ त्यो अनुदानहरू पाए। अहिले हेर्दाखेरि न त्यहाँ बाख्रा पालिएको छ, न त्यहाँ कफी रोपिएको छ, न त्यहाँ अलैँची रोपिएको छ। यो खालका प्रविधि हट्नु पर्यो। यही कारण हामी
त्यसमा त तपाईँहरू नि सहयोगी बन्नुभयो नि त, राजनीतिक दलका स्थानीय कार्यकर्ताहरू नि। दाइ ल्याइराख्न होइन, दाइ ल्याएर गरी खाती भनिएन, ल्याइराख भनियो नि त।
कारण हामी भनिरहेका छौँ कि नियमन अनुगमन पनि स्थानीय तहले गर्न पाउनुपर्छ। र जसरी कुनै राहतका विषयहरूमा अहिले पछिल्लो समय पहिला यहाँहरूले राम्रो देख्नु भएको छ, भोग्नु भएको छ, राहतको नाममा पनि धेरै
अनि मैले तपाईँलाई जोडेकै के हो भने अहिले गाउँमा धेरै थोक पुग्यो नि त, पुगेन? विद्यालयका बिल्डिङहरू ठुल्ठुला बने, कम्प्युटरदेखि लिएर अत्याधुनिक प्रयोगशालाहरू निर्माण भए, तर त्यहाँ विद्यार्थी छैन।
आशा
घर घरमा बाटो पुगे होइन, लग्यो नि त डोजर विकासले घर घरमा बाटो लग्यो, त्यहाँ आवश्यक छ कि छैन भन्ने त हेरिएन नि। तर अहिले त्यो घरमा बस्ने मान्छे छैन होइन, रोजगार छैन। किन? हिजो सबै मान्छे ती बाँचेका थिए, आज किन गाउँमा मान्छे बाँच्न सक्ने बस्न सक्ने अवस्था भएन?
हामीले
त्यो काम त तपाईँहरू वडाध्यक्षहरूको थियो होला नि।
हिजोको दिनभन्दा आज धेरै हदसम्म म भन्न सक्छु कि हामी त्यहीँ भएर काम गरिरहेको हिसाबले बसाइसराई हिजोभन्दा कम भएको छ। आज बसाइसराई गरेर अन्यत्र जाने, तराई जाने र चाहिँ सहरी क्षेत्रमा जाने क्रम हिजोभन्दा कम छ आज।
हिजो जति भएको त्यो कुराहरू रोक्ने विषयहरूमा हामी गम्भीर छौँ। मैले अघि पनि भने धेरै विषयहरू जादुको छडी जस्तो त हुँदैन, तर त्यो दिशातर्फ अग्रसर मात्र भयो भने पनि जनतामा आशा पलाउँछ। जनताले अब केही हुँदो रहेछ है, शिक्षामा पनि गाउँ बसेर पनि चाहिँ गर्न सकिँदो रहेछ। सोलुखुम्बुकै ठाउँमा यहाँहरूले हेर्नुभयो, एउटा सरकारी विद्यालय पढेको एउटा घरबाट 3 जनाले शाखा अधिकृतमा भर्खरै सिफारिस हुनुभयो गर्दा महाकुलुङ गाउँपालिकामा, होइन?
महाकुलुङ गाउँपालिकामा।
यो हिसाबले हेर्ने हो भने आज पहिलो चाहिँ सकारात्मक बन्नुपर्छ भन्ने लाग्छ, तर त्यो सकारात्मकतातर्फ डोहोऱ्याउन हाम्रा नेतृत्वहरू, हाम्रा राजनैतिक नेतृत्वहरू, हाम्रा शैक्षिक नेतृत्वहरू, हाम्रा सामाजिक नेतृत्वहरू, जसले मैले अघि पनि भने जुन जुन ठाउँको जिम्मेवारी निर्वाह गरेका छन् हरेक कुरामा आशा जगाउन सक्नु पर्यो र कसैको भविष्य यहाँ छ भन्ने जनाइसकेपछि आज चाहिँ धेरै युवाहरू नेपालमा जाहिर खाएर के गर्नु भनिरहेका गएर चाहिँ अहिले कतारमा काम गरिरहेका युवाहरूले, अहिले साउदीमा काम गरिरहेका युवाहरूले, अलि पैसाको हिसाबले राम्रो भएको सुविधा भएको कोरियामा जानेहरूले पनि त एका घरबाट चाहिँ 3 जना शाखा अधिकृत निकाल्दा त हामी पनि पढेको भए त हुन्थ्यो रहेछ नि त, ऊ हाम्रै भाइ हो त, हाम्रै साथी हो, हाम्रै बहिनी हो, हाम्रै दाइ हो भनेका व्यक्तिहरूले जसरी आज हेरेर उहाँहरूलाई एउटा प्रेरणाको स्रोतको रूपमा हेरिरहनु भएको छ, आज त्यो दिशाबाट नै हेर्नु पर्यो।
अनि मैले यी कुरा जोड्नुको पछाडि चाहिँ यसमा राजनीतिक कारणै कारण पनि त हो कि, जस्तो कोही बसाइसराई हिँड्न लाग्यो भने ए त्यो पार्टी चाहिँ मलाई भोट नदिने हो त हिँडे हिँडोस् भन्ने तपाईँहरू जस्ता स्थानीय तहमा बस्ने मान्छेहरूको भावनाले, ए रोजगारी त्यो काङ्ग्रेस हो, त्यो एमाले हो, त्यो माओवादी हो, त्यो हिँडेछ भने मेरै मान्छेले चाहिँ बरु रोजगार पाउँछ भन्ने धारणाले पनि त काम गरेर होला नि त।
होइन, हामी हजुर हजुर हामी
तपाईँहरू राजनीतिबाट माथि भएर हेरिदिन नसकेको परिणाम होइन यो।
यसरी यो विषयमा यसरी हेर्नुपर्छ। हामी जनप्रतिनिधिहरू, हाम्रा जनप्रतिनिधिहरू त्यति धेरै चाहिँ सत्य रूपले सोच्ने अथवा चाहिँ त्यति तरिकाले चाहिँ उहाँहरूले कार्यक्रम के अरे जनताप्रति व्यवस्थै गर्ने हुनुहुन्छ छौँ मलाई लाग्दैन। हामी त्यो खालको छौँ भन्ने लाग्दैन, किनभने यी विषयहरूमा जसरी हामी काम गर्छौँ निर्वाचित भएपछि हामीले जुन शपथ लाएर खाएर हामी काम गर्ने अवधिभर आउँछौँ, हामीले त्यो किसिमले हेर्दैनौँ। तर यहाँ जोडिने कुरा चाहिँ के हो भने राजनैतिक अस्थिरता, रोजगारीको अवसरहरू सृजना नहुने विषयहरू, नेतृत्वले अथवा चाहिँ राष्ट्रिय स्तरबाट त्यो खालका कार्यक्रमहरू नबनिनु। अघि तपाईँले भन्दै त्यहाँ टिपोट गर्नुभएको रोजगारीका कार्यक्रमहरू, आज हेर्नुहोस् प्रधानमन्त्री रोजगारको नाममा जम्मा एउटा वडामा 4 लाख, 6 लाख, 8 लाख पैसा आउँछ। त्यो नाम मात्रको कार्यक्रम ल्याएर त के भयो त? कमसेकम मैले अघि भने हजुर हो, अनि यो खालका कार्यक्रम ल्याएर हुन्छ।
यो त बाटो अलिक दिन बाटो खस्रियो।
कमसेकम हामीले अहिले हेर्नुहुन्छ भने मलाई सबै ठाउँमा आफूसँग भएको बजेटको बास्केट जत्रो छ त्यो अनुसार काम गर्नुभएको छ भन्ने लाग्छ। हामीले सडक स्तर उन्नतिको विषयहरू हामीसँग भएको 10 लाख, 20 लाख, 40, 50 लाखले त हामी के गर्न सक्छौँ? हामी कालोपत्रे गर्न सक्दैनौँ। तर हामीले त्यसैलाई चाहिँ नाली काट्ने कामहरू अथवा चाहिँ हामीले सोलिङ, सडक सोलिङ गर्ने कुराहरू त गर्न सक्यौँ नि, सक्छौँ रहेछौँ नि त। आज हेर्दै गर्दाखेरि हामी कहाँ भएको बजेटले नै हामीले एक वर्ष 600-800 मिटर, एक किलोमिटर, 1.5 किलोमिटर गर्दै प्राय बाटोहरू त सोलिङ हुँदै गर्ने क्रमहरू छ।
लु भन्नु, अब तपाईँ विकास तपाईँले भएको चाहिँ गाउँमा विकासको अथवा गाउँको समस्या चाहिँ के हो र सम्भावना के हो?
समस्या, हजुर, समस्या
किन गाउँ बन्ने बित्तिकै देश बन्छ, गाउँ सुध्रिने बित्तिकै पालिका सुध्रिन्छ, पालिका सुध्रिने बित्तिकै जिल्ला सुध्रियो, जिल्ला सुध्रिने बित्तिकै मुलुक सुध्रियो।
एकदमै समस्या अहिले पनि जस्तो के मुख्य समस्या हो भन्ने लाग्छ भने अघि पनि विषयहरू उठान भयो, शिक्षामा हामीले सोचेअनुसारको सुधार गर्न सकेका छैनौँ। यसमा शिक्षा नियमावली कारक होला, अरू होला, त्यहाँका शिक्षा सम्बन्धीका मान्छेहरूको गम्भीरता पुगेन होला, थाहा त इच्छा शक्ति भएन होला, नेता नेतृत्वहरूकै इच्छा शक्ति भएन होला, अथवा उहाँहरूले चाहिँ हजुर
इच्छा शक्ति चाहिँ कमी हो कि इच्छा शक्ति चाहिँ नपुगेको हो कि? किनभने तपाईँहरूका मास्टर जति, शिक्षक जति, प्राध्यापन गर्ने जति सबै कि काङ्ग्रेस छन् कि एमाले छन् कि माओवादी छन्। तपाईँहरू तिनलाई केही भन्न सक्दैन, सक्नुहुन्न, दाइ जय नेपाल भन्नुपर्ने हुन्छ।
होइन सक्नुपर्छ। हामीले भनेको ठाउँमा दण्ड र पुरस्कार
सकेका थियो भने त एसएलसीमा शून्य सिट ल्याउने कुनै शिक्षा कारवाही भयो अहिलेसम्म त भएको त छैन। किनभने त्यहाँ कि काङ्ग्रेस छन् कि एमाले छन् कि माओवादी छन्, शिक्षक छँदै छैन।
होइन होइन हामी समग्रतामा जवाब दिइरहेको अवस्था एउटा युवाकोमा हजुरले बोलाएको हो। जस्तो हाम्रैमा हेर्नुहुन्छ भने हामी 100% नतिजा हो अघिल्लो पटकको होइन।
होइन नि, मैले तपाईँलाई बिम्बमा राखेर देशव्यापी कुरा गरिरहेको छु, तपाईँलाई बिम्बमा राखेर म देशव्यापीका वडाध्यक्षहरूसँग कुरा गरिरहेको छु अहिले।
मैले भने होइन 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 एकदम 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 एकदमै यो सुधार गर्न सक्छ।
त्यो गरिदिएको थियो भने त यो शिक्षक मात्रै हो भन्ने व्यवहार तपाईँले गर्दा दिन त त्यो शिक्षा सुध्रिन्छ नि त।
हो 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 हामीले परिकल्पना गरेको शिक्षाको विषयमा हामी विद्यार्थी राजनीतिबाट आएको हिसाबले पनि म त बारम्बार भन्छु, शिक्षा द्वैध शिक्षा प्रणाली छ। शिक्षा प्रणाली पढाइने पाठ्यक्रमहरू एउटै हुनुपर्छ र न उनीहरूले भोलिको दिनमा स्वच्छ प्रतिस्पर्धा गरेर कुनै पनि ठाउँमा स्थापित हुन सक्छन्। रोजगारीका अवसरहरू सृजना गर्दै गर्दाखेरि त्यहाँनिर हामी देखिरहेका हुन्छौँ, रोजगारी दिँदा हाम्रोमा जस्तो एउटा असल अभ्यासको कुरा आउँछ नि, असल अभ्यास सबैबाट सिक्ने होला नि त। हामीले कुनै उपभोक्ता समिति बनाएर हामीले दिँदैनौँ, हामीले टोल विकास संस्थालाई काम गर्न दिन्छौँ, टोल विकास संस्थाले जसलाई काम गर्न दिनुहुन्छ उहाँहरूले दिनुहुन्छ। यी विषयहरूमा विकासमा हरेक विषयमा चाहिँ जस्तो सडकको पहुँचको विषय र स्वास्थ्य, हरेक पालिकामा हरेक तहमा एउटा राम्रो स्वास्थ्यको अवसर भयो भने मानिसहरू बसाइसराई कम गर्लान्, त्यही ठाउँलाई हराभरा तुल्याउलान्। यी विषयहरूले र सम्भावनाको विषय भन्नुहुन्छ भने मुख्य चाहिँ मैले देखेको आज यति दुःखका साथ भन्नुपर्छ, नेपाल शिक्षा स्वास्थ्य जस्तो जो उसको चाहिँ नैसर्गिक अधिकार हो, जसले पाउनुपर्ने अधिकार हो, शिक्षा स्वास्थ्य आज व्यापार भएको छ। शिक्षा स्वास्थ्य व्यापार नभएर शिक्षा स्वास्थ्य चाहिँ राष्ट्रले त्यसको जिम्मेवारी लिइदिनु पर्यो, यो किसिमको अवस्था हुनु पर्यो। र अर्को कृषि, हामीसँग बृहत सम्भावना छ। हामी पश्चिम पूर्व उत्तर दक्षिण सबै ठाउँमा हामीले अहिले
त्यही मैले जोडेको, तपाईँलाई के समस्या भयो त? ल, कृषि मार्फत तपाईँको वडा समृद्ध बनाउनलाई के समस्या भयो?
होइन, कृषिमा भन्ने हो भने त हामी कहाँ अहिले कृषि सम्बन्धीका दक्ष प्राविधिकहरू नै सबै समग्रतामा यहाँहरूले जसरी सोधिरहनु भएको छ, कृषि सम्बन्धीको दक्ष प्राविधिकहरू हुँदैनन्। एउटा जस्तो मानव परम्परागत खेती नै सही, 600 मिटर हाइटमा हुने धानको बिउ चाहिँ लगेर चाहिँ 1400 मिटरको हाइटमा चाहिँ लगेर बाँडिदिन्छ, त्यही समस्या छ,
भनेपछि यो विकास बिउले पनि समस्या सिर्जना गरिरहेको छ अहिले।
समस्या छ, एकदम समस्या छ।
ए विकास भनेर लगेको त्यसको परिणाम चाहिँ विनाश दिइरहेछ।
हो हो। अनि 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 हो यी विषयहरू त्यसपछि जस्तो समयमा आज किसानहरू मल नपाएर रोइरहेको त हामी देखिरहेका छौँ।
अब हामी चाहिँ त्यही काम गरेर हिँडिरहेको छौँ नि त, त्यसलाई रोक्नु पर्यो, रोक्नु पर्यो वडा अध्यक्षज्यू।
म पैसा तिर्छु, हामीलाई समयमा मल चाहियो, विषादी चाहियो भन्दा पाइँदैन।
तर हामीले मलको साटो हाम्रो परम्परागत मलमा हामीले किन लान सकेन मान्छे? त्यो युरिया मल भन्दा त हामीहरू पहिला गाई भैँसीको मलमै खाएका हामी हट्टाकट्टा थियौँ नि त, होइन?
एकदमै।
अनि किन त्यता चाहिँ तपाईँहरू लान के अप्ठ्यारो पर्यो? किन सिंहदरबारको मात्रै मुख ताक्नु पर्यो क्या?
मैले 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 मल
काठमाडौँको मात्रै युरिया विकासे मलको मात्रै सिंह किन तपाईँहरूले चाहिँ मुख ताक्नु पर्ने?
होइन होइन मैले मलको कुरा गरिरहँदा म
त्यो घाँसको आएर पनि त मल त बन्दो रहेछ नि त, होइन र?
आफै कृषक भएको हिसाबले यो सम्बन्धी तालिम दिएर यो किसिमले ल्याउनु पर्यो। जस्तो हामीले
त्यो किन गर्नु भएन? गरिदिने कसले? बिरालोको घाँटीमा कसले घन्टी बाँधिदिने भने जस्तो गरिदिने चाहिँ कसले? वडा अध्यक्षज्यू, तपाईँको वडा यहाँबाट गएर गगन थापाले बनाउने हो कि महेन्द्र राईले बनाउने हो? विश्वप्रकाश शर्मा गएर बनाउने हो कि योगेश भट्टराईहरू गएर बनाउने हो कि तपाईँहरूले बनाउने हो?
होइन बनाउने सुरुवात, सुझाव सुरुवात हामीले गर्ने हो।
संविधानले त तपाईँले बनाउनु भनेर दिइरहेछ अधिकार तपाईँलाई, तर तपाईँहरू के भन्नुहुन्छ? दाईले बनाइदिएन, पाउनुहुन्छ धर। त्यसरी अब
होइन, यो विषयमा जस्तो मल खाद्यको विषयहरू,
753 जना पालिकाका प्रमुखले यो देशमा बनाउँछु भन्ने हो भने यो मुहाल अर्कै भइसक्थ्यो।
मल
तपाईँहरू बन्ने झोले अनि राजनीति बिग्रो भनेर दाईहरूलाई मात्रै गाली गरेर मुक्ति पाउनुहुन्छ तपाईँहरूले।
आज मैले अगाडि भनेको छु यो विषय पनि कि दाई पुस्ताले मात्र बिगारे, युवा पुस्तामा युवा सोच सबैमा छ भनेर म भन्दिनँ, होइन, त्यो छैन। तथापि मैले भन्न खोजेको के हो भने हरेक ठाउँमा कुनै पनि बजेटको विषयहरू जोडिन्छ नि, होइन र? त्यही मल
सिद्धान्त त भनौँ केन्द्रले अधिकार प्रत्यार्जन गरेन, सोझै तपाईँलाई मैले सहजीकरण गरिदिएँ भयो नि त।
अधिकार प्रत्यार्जन गरेन। एकदमै एकदमै यी विषयहरू एकदमै एकदमै।
यहाँ सिंहदरबारमा बस्ने लाउकेहरूले सुन्नु पर्यो नि त यो कुरा,
र त्यसमा जस्तो अघि मैले भनेको हजुर हजुर विषादी मल खादकै विषयहरू पनि अघि मैले भन्दै गरेको कि मान्छेलाई मल भन्न साथै झट्ट आउने त्यो चाहिँ युरिया मल होइन कि आज चाहिँ
झर्र झन्डा हल्लाउँदै हिँड्नेहरूले त। तर अहिले सबैका दिमागमा मल भनेको युरिया।
हो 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 हामीले चाहिँ हामीसँग हुने चाहिँ गडेउलाबाट गडेउला मल यति धेरै राम्रो उपयोगी हुन्छ, हामी कम्पोस्ट मल प्राङ्गारिक मलहरू यति उपयोगी हुन्छ, त्यसको चाहिँ
अब म तपाईँलाई भन्छु, यो मुलुकमा भविष्य चाहिँ तपाईँले राम्रै देख्नुहुन्छ नि, होइन? यहाँ त धेरै बर्बाद हो बर्बाद हो मात्रै भाष्य छ नि त, होइन? मुलुक बन्ने सम्भावना चाहिँ अपार देख्नुहुन्छ, होइन? बनिराखेको देख्नुहुन्छ नि तपाईँ, होइन?
म होइन देख्छु, देख्नुपर्छ।
कि साँच्चै बर्बादै भएको छ?
हामीले सबैले बर्बाद भएको देखेर अब बर्बाद भयो अब छोड्ने कि अब नगर्ने कि भनेर कसले गर्ने, कसले बनाउने?
तर भाष्य नै गलत छैन। तपाईँले देख्दा देख्दै सोलु त अर्कै भइसक्यो नि, होइन र?
अनि यसमा फेरि अघिदेखि हामी
मैले देख्दा देख्दै मेरो जिल्ला खोटाङै अर्कै भइसक्यो।
यसमा हामीले अघि भने जस्तो के,
तर भाष्य चाहिँ यहाँ बर्बाद भयो बर्बाद भयो भन्ने मात्रै छ त।
अनि यसको दोष सबै कुरा मैले भने नि अरूलाई औँलाउने विषय त होइन, तर हामीले त्यो खालको एउटा आशा जगाउन सकेनौँ, हामीले राम्रो कुराको सञ्चार गराउन सकेनौँ। र यसमा मैले भने सकारात्मक बन्नुपर्छ बारम्बार भनेको अर्थ पनि के हो भने जसले जुन ठाउँमा काम गर्ने हो, युवाले रोजगारी दिएन, सरकारले रोजगारी दिएन भन्दै गर्दा कति युवाहरू तपाईँलाई म भनौँ आज बाहुनको छोराले चाहिँ बङ्गुर पालन गरेर करोडौँ कमाइरहेको छ। आज मैले भन्नु खोजेको मान्छेलाई कुनै बहानाले छेक्दैन कि होइन।
तर नेपालीहरू तपाईँ स्थानीय तहमा कतिपय स्थानीय जनताहरू चाहिँ बाना गरेर बेरोजगार हुने,
हजुर एकदमै। त्यही कारण मैले भने नि सरकारले रोजगार दिएन होला, ऊ आफैले आज बाँसबाट, आज तपाईँ ब्याम्बो बजार हेर्न सक्नुहुन्छ, तपाईँ गुगलमा गएर हेर्नुभयो भने यति धेरै राम्रो राम्रो कुराहरू हामीले पानी खाने चिया खाने कपहरूदेखि लिएर हामीले अन्य कुराहरू प्रयोग गर्ने विषयहरूदेखि लिएर यति राम्रो राम्रो विषयहरू, यस्तै पेनहरूदेखि लिएर अनि डायरीहरूदेखि लिएर सबै कुराहरू मायाको चिनाउनामा चाहिँ अनेक कुराहरू हामीले अन्यत्रबाट चाहिँ निर्यात गरेर जुन किसिमले चाहिँ आयात गरेर ल्याउँछौँ।
स्वरोजगार हुने, स्थानीय तहले रोजगारी आफै सिर्जना गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ, होइन?
हजुर गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ। आजको स्थानीय तहले रोजगारी सम्बन्धी एउटा योजना बनाएर ल्याउनुपर्छ। युवाहरूलाई कति युवालाई वर्षमा कतिजनालाई रोजगारी दिन सकिन्छ र कुनै उद्योग कारखानाहरू, आज सामान्य कारखानाहरूबाट पनि चाहिँ मान्छेले त रोजगारी पाउँछ। एउटा हामी हेरिरहेका हुन्छौँ।
देश मुलुक बन्ने दिशातिर गइरहेछ, बनाउनुपर्छ भन्ने सपना देख्नुपर्छ, होइन त?
एकदमै एकदमै
ल, राम्रो काङ्ग्रेस बनाउनुहोस्, हाम्रो काङ्ग्रेस बनाउनुहोस्, तपाईँलाई शुभकामना छ।
धन्यवाद। कङ्ग्रेसको लागि मात्र होइन, नेता कार्यकर्ताको लागि मात्र होइन, राष्ट्रको लागि साँच्चै हो।
हाम्रो भनेको काङ्ग्रेसजनहरूलाई सबैले हाम्रो अपनत्व गर्ने।
एकदमै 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 यो दलले कङ्ग्रेस मात्र भन्दिनँ म त अझ कङ्ग्रेस मात्र भन्दिनँ, सबै दलहरू सुध्रिनुपर्छ, सबै दलहरूमा शुद्धिकरण जरुरी छ र क्षमता भएकाहरूले जिम्मेवारी पाउनुपर्छ।
फेरि मलाई नि यो
जो दूरदर्शी छन् उनीहरूले पार्टी निर्माण हुँदै गर्दा, देश निर्माण हुँदा त त्यसै हामी पार्टी निर्माण हुन्छौँ, पार्टीका युवाहरू सुरक्षित हुन्छौँ सबै, तर राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर गयौँ भने सबै विषयहरू सम्भव छ र सकारात्मक सोचले एउटा दीर्घकालीन योजना बनाएर जानुपर्छ र नेतृत्व दूरदर्शी हुनुपर्छ।
नयाँ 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 आइरहेछ नि त, हामी चाहिँ जान्ने भन्दै।
होइन, आउन पाउनुहुन्छ, प्रतिस्पर्धा गर्न पाउनुहुन्छ। उहाँहरूले राम्रो गरेर जानुभयो भने त मैले भने नि असल अभ्यासको कुरा के हो त, राम्रो कुरा सिक्ने होला नि त। जसले राम्रो गर्यो जनताले उसलाई स्याबासी दिन्छन्। त्यस कारणले पुरानो दलको एउटा कार्यकर्ता हुनु नाताले र यो देशमा धेरै योगदानहरू धेरै विषयहरूमा चाहिँ आफ्नो नेतृत्व गरेको हिसाबले पहिलो त म भन्छु मेरो दल सुध्रिनुपर्छ।
हस्,
पुरानो दलहरू जसले हिजोको दिनमा चाहिँ काम गरेका छन्, जसले यो राष्ट्रको हितमा काम गरेका छन्, तिनै दलहरूबाट परिवर्तन सम्भव छ भन्न चाहन्छु।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
धन्यवाद यहाँलाई, हाम्रो दीपक सर, त्यसपछि 7 स्टार 4K टेलिभिजनका तपाईँ सम्पूर्णलाई यहाँ आएर आम युवाहरूको विषयमा अथवा राष्ट्रको विषयमा केही कुराहरू आफ्नो धारणाहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रममा बिदा चाहन्छु। हस्, नमस्कार।